हेलो नमस्कार सबै तपाईहरुलाई फेरि आज यस मेरो च्यानलमा मैले इटहरीको पश्चिम लाइनबाट पूर्वतिर आउँदैछु भने अहिले म बालग्राम जस्ट कटे बालग्राम चोकबाट म तपाईलाई पचरुकी चोकसम्म लगेर त्यहाँबाट मैले उत्तरतिर लानेछु। उत्तर साइडतिर लगभग बाटोबाट 1.5 किलोमिटर छ भने तपाईले यहाँ चाहिँ श्रेष्ठकाली पेट्रोल पम्प देख्नुभयो दाहिने साइडमा। यो चाहिँ श्रेष्ठकाली पेट्रोल पम्प हो। यहाँ जम्मा जम्मी तीनवटा यो श्रेष्ठकाली पेट्रोल पम्पहरू छ। इटहरीबाट पश्चिम लागिसकेपछि भने अहिले चाहिँ म पश्चिमबाट पूर्वतिर आउँदैछु भने यो बालग्रामभन्दा एक स्ट्यान्ड अगाडि यो चाहिँ पचरुकी चोक हो। यो चोकबाट म तपाईँलाई यो चाहिँ ठ्याक्कै पचरुकी चोक हो भने म चोकबाट उत्तरतिर लाँदैछु। हाइवेबाट 1.5 किलोमिटरको दूरीमा रहेको जम्मा जम्मी चारवटा 10-10 धुरको उत्तर मोडा भएको घडेरीहरू छ, म देखाउन गइरहेको छु। मनपर्छ भने तपाईँले सिधै यो जग्गा धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ, रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ भने यतातिर चाहिँ यो आज हटियाको दिन परेको हुनाले तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ हटिया लागिरहेको छ। यो चाहिँ पचरुकी चोकको हटिया हो, हप्तामा दुईचोटि लाग्छ भने। यता थोरै हामी अगाडि जाने हो भने चाहिँ जनता क्याम्पस यता अगाडितिर पर्छ जान्छ भने अब म तपाईँलाई भित्र लगेँ यहाँनिर। यो चाहिँ काव्य बाटिका जाने बाटो हो भने म काव्य बाटिकाबाट तपाईँलाई म भित्रतिर लगेँ। अनि यहाँबाट थोरै भित्र छ काव्य बाटिकाको कम्पाउन्ड जस्ट पछाडि पर्छ भने, तर यो बाटो चाहिँ अहिले म तपाईँलाई त्यो डाइरेक्ट बाटो अहिले छैन र मैले यो घुमाउरो बाटो तपाईँलाई लाँदैछु। कस्तो लाग्छ तपाईँले? आज यता एकदम तराईको मौसमहरू चाहिँ एकदम हुस्सु लागेर त्यति क्लियर देखिएको छैन, नभए एकदमै बन्द गरेको भाटभटेनी सुपर मार्केटहरूदेखि लिएर जनता क्याम्पस नजिकै छ भने यता काव्य बाटिका झन् एकदम काव्य बाटिकाको पछाडितिर पर्छ। तपाईँलाई मन पर्यो भने तपाईँले सिधै चाहिँ जग्गाधनीसँग कन्ट्याक्ट गरिकन रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ भने वरिपरि घरहरू बनिसकेको छ। यो चाहिँ भर्खरै बन्द गरेको घरहरू यता तपाईँले देख्न सक्नुहुन्छ भने यतातिर साह्रै जग्गाको रेट धेरै बढिसकेको छैन। यो बाटो चाहिँ सिधै माथि निस्किने बाटो छ भने यो ठाडो बाटोबाट मैले तपाईँलाई थोरै मात्रै काव्य बाटिका साइडतिर ल्याउनेछु। यता फर्महरू पनि व्यावसायिक रूपमा गरेको देख्नुहुन्छ भने यो बाटो सिधै माथि जान्छ भने मैले तपाईँलाई यो प्लटिङको बाटो मैले छिराएँ। प्लटिङ पुरानो छ, बिजुलीको तारपलहरू रेडी छ भने यहाँ घरहरू बनिसकेको तपाईँले देख्दै हुनुहुन्छ। भने यो अगाडि देखिएको यो जङ्गल जस्तो देखिनुभयो रुखहरू, त्यो चाहिँ काव्य बाटिका चाहिँ त्यही हो भने जग्गा यही हो। जम्मा जम्मी 1 कट्ठा छ यहाँ, 10-10 धुरको 1 कट्ठा छ यहाँ। र वरिपरि यो घरको साइडदेखि यहाँ सुरुदेखि नै पर्छ, उत्तर मोडा भएको छ भने अर्को योभन्दा परतिर पनि 10-10 धुरको 1 कट्ठा छ सँगसँगै। कट्ठा चाहिँ फाल्टो फाल्टै पऱ्यो भने 10-10 धुर चाहिँ सँगसँगै छ उत्तर मोडा भएको। तपाईँ इच्छुक हुनुहुन्छ र मनपर्छ भने तपाईँको बजेटले पुग्छ भने तपाईँले लिन सक्नुहुनेछ कन्ट्याक्ट गरिकन। र यो बाटो चाहिँ सिधै पर निकास भएर काव्य बाटिका छेउमा निस्केको छ यो प्लटिङको बाटो, तर अहिले चालुमा चाहिँ छैन, मान्छे हिँडेको छैन र बस्तीहरू पनि पातलै छ। एउटा जग्गा यहाँ पर्छ भने अर्को घरको छेउमा पर्छ। जम्मा जम्मी 10-10 धुरको चारवटा घडेरीहरू छ, तपाईँले मन परेको खण्डमा लिन सक्नुहुनेछ। अनि यो जग्गाको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला सुनसरी इटहरी उपमहानगरपालिका वार्ड नम्बर 5 मा पर्छ भने यो ठाउँलाई चाहिँ काव्य बाटिका नै भन्छ। यहाँ काव्य बाटिकाको नजिक भएको हुनाले काव्य बाटिका पछाडि भन्छ, विशेष गरी चिन्नको लागि सजिलो। भने यो जग्गाको दाम चाहिँ जम्मा जम्मी एक धुरको 2,50,000ले राखिएको छ भने यो जग्गा चाहिँ 10-10 धुरको एकदमै मिलेको टुक्राहरू छ, कित्ताकाट भइसकेको। अगाडि मुख 30 छ भने पछाडि 60 लम्बाइ भएको जग्गाहरू एकदम मिलेको जग्गाहरू छ। तपाईँले इच्छुकले यो भिडियोको अन्तिममा दिएको नम्बरमा कन्ट्याक्ट गरिकन रेटको विषयमा डाइरेक्ट जग्गा धनीसँग कन्ट्याक्ट गरेर लिन सक्नुहुनेछ।